ल धेरै साथीहरूले ए दाइ गडा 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 मलेसिया कस्तो छ दाइ, मलेसिया कस्तो छ दाइ भन्नुहुन्छ नि। यी हेर्नुहोस् खोला, यो मेरो बाख्रा चराउने खोला जस्तै छ। तपाईँको पनि यस्तै होला, पानी छिना पानी आउँछ, पानी यहाँ तल हेर्नुहोस्, देख्नुभयो। अब यहाँ यो जङ्गल हो, पहाडमा आएको छु म आज। यो पहाडमा पनि विकास यस्तो छ, यहाँ हेर्नुहोस् यो ठुलो ब्रिज बनाएको छ र यहाँदेखि तपाईँको चाहिँ हामी चाहिँ जाँदैछौँ यहाँ माथि उकालोमा। र यो विकास देखेर म आज एकदमै दङ्ग परिरहेको छु। हामी तल पनि जान्छौँ, यहाँ तपाईँलाई पुरा देखाउँछौँ आजको दृश्य, तपाईँहरूलाई हेर्न सक्नुहुनेछ। ल म आज मलेसियाको तपाईँको ठुलो महान जङ्गल, this is a very big forest in Malaysia guys. म आज यहाँ आइपुगेको छु र तल तपाईँले पानी देखिराख्नु भएको छ, म तल पनि जान्छु र यहाँबाट म चाहिँ तपाईँको यो चाहिँ खिचेर कैद गरेर ल्याएर आउँछु है त। तपाईँहरू चाहिँ आरामले हेर्न सक्नुहुनेछ। यहाँ तल के के छ त, के के छ म देखाउँछु है त। म एकदम भिडियो काट्दा नि काट्दिनँ ल, देख्न सक्नुहुन्छ यतातिर दाजुहरू उतै रहनुभयो, ऊ त्यो रातो गाडी हाम्रो हो, कार है, यो दाइको कार हो होइन। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू, यस्तो छ। यो हो यो खोलामा एकैछिन यो के छ भने यो सानो खोलामा पनि यति बलियो ब्रिज बनाएको छ, कसरी बनायो होला, किन बनाएको होला?
फुटाएर।
यहाँ त सानो बनाउँदा पनि हुन्थ्यो, तर विकास हुने कस्तो हुनुपर्छ भने 100 वर्षसम्म केही नहोस् त्यस्तो विकास हुनुपर्छ। यो ब्रिज बनाएको छ, तल यत्रो यत्रो यो पिल्लरहरू हालेको र अनि यहाँ सडक हो यो। र यहाँ तपाईँको मान्छेहरू जो हिँड्नका लागि बनाएको छ भने यहाँ यो पाइप, पानीको पाइप देख्न सक्नुहुनेछ। एकदमै यो पहाड खोला तपाईँले हेर्न सक्नुहुन्छ, चिसो पानी। आहा, आज त म स्वर्गमा आए जस्तो महसुस भइरहेको छ। र तपाईँहरूको लागि चाहिँ म आज भिडियो बनाउन आएको। यो पहाड हेर्नुहोस् होइन, सब दृश्य तपाईँलाई देखाउँदैछु। मलेसिया कस्तो छ कस्तो छ कस्तो छ भन्नुहुन्छ, मलेसिया सेम हाम्रो नेपाल जस्तै छ। अब तपाईँको चाहिँ मलेसियामा आएर रोमदेखि चाहिँ बाहिर नजाने, ड्युटीदेखि चाहिँ रोम, रोमदेखि चाहिँ ड्युटी जाने साथीहरूलाई चाहिँ थाहा छैन कस्तो छ। साँच्चै घुम्ने हो भने मलेसिया तपाईँको चाहिँ मलेसिया नेपालको हाम्रो पहाडी इलाका जस्तै हो यहाँ प्रायः जसो मैले बस्ने ठाउँमा झन् मलेसिया त्यस्तै छ सबै। र आज चाहिँ यो चिसो पानी देख्दाखेरि है एकदम गाउँको याद आइराखेको छ र पहाडको याद आइराखेको छ। र तपाईँहरूको लागि चाहिँ म आज विशेष भिडियोको साथमा यहाँ आइपुगेको छु र तपाईँहरूले हेर्न सक्नुहुनेछ। एकदमै खुसी लागिरहेको छ मलाई। र यहाँ भित्र जाँदै यहाँ अब कोही मान्छे पनि हुनसक्छ भन्ने डरले म यहाँ जान सकेको छैन। र यो रुखहरू, यो कुन ठाउँ हेर्नुहोस्, एर तेर जुन तिति केरावाङ भन्ने ठाउँ रहेछ यहाँ हेर्नुहोस् है। यो ठाउँ तपाईँ आउनु भएको छ कि छैन? यो ठाउँ यस्तो छ यहाँ, एर तेर जुन तिति केरावाङ भन्ने ठाउँ हो है त। यो तपाईँहरू चाहिँ आरामले हेर्न सक्नुहुनेछ। उनीहरू दाजुहरू त्यहाँ चाहिँ हुनुहुन्छ। आजको ठाउँ एकदम बिन्दास र घुमफिरमा आएको छु र जुन यो खोलामा आउन पाएँ एकदम उहाँकै then हो, दाइसँग आएको छु म आज। मेरो रुम पार्टनर पनि हुनुहुन्छ, उहाँको गाडी नभइदिएको भए आज आउन पाइँदैन थियो। हेर्नुहोस् के के छ है यहाँ, हेर्नुहोस् त। अलिकति मेरो क्यामेरा चाहिँ मोबाइलको त्यति राम्रो उयो नभएको हुनाले हो, सेम नेपाल हो। ल आजको भ्लग विशेष छ र भिडियोलाई अन्तिमसम्म हेरेर तपाईँले साथ दिनु होला। र यस्तै यस्तै मलेसियाका विभिन्न अपडेटहरू तपाईँलाई मैले तपाईँको मलेसियाको बारेमा मात्रै होइन, मलेसियाको साँच्चै दृश्य र यहाँको वातावरण अनि सुन्दरता र के हो यहाँको खासियत भन्ने कुरा, मलेसिया किन आउने, मलेसिया उहाँ मात्रै पैसा कमाउन आउने होइन, यहाँ भनेको घुम्न पनि आउने हो। छोरो मान्छे हो, जीवनमा पैसा कमाइला नकमाइला त्यो अर्को हो, मान्छेको जिन्दगी कहिले सकिन्छ के सकिन्छ कसैलाई पनि थाहा छैन। तर पनि साथीहरू यदि जीवनमा तपाईँले चाहिँ यदि साँच्चै सुन्दर देश र सुन्दर ठाउँमा आउने मन छ भने मलेसिया आउनुहोस्, पैसा पानी आफ्नो ठाउँमा छ तर घुम्नुहोस्, यहाँको वातावरण हेर्नुहोस् र के कस्तो छ तपाईँहरू आरामले बुझ्न सक्नुहुनेछ। आज हामी चाहिँ यो म तपाईँलाई यहाँ भित्र पनि लगेर जान्छु। अब यहाँ के के छ म हेर्छु, नो प्रब्लम, डजन्ट म्याटर होइन, के छ कस्तो छ यतातिर चाहिँ सबै तपाईँहरूले चाहिँ हेर्न सक्नुहुनेछ। यो पहाड छ होइन, के के छ अब यहाँ हामीले भित्र चाहिँ जान मिलेन होइन, पानीको यो रहेछ। दाइ यहाँ पानी लिँदो रहेछ क्या, यहाँबाट नजाउँ कहीँ केही बिग्रियो भने पनि बबाल हुन्छ। यो खोलामा चाहिँ जुका छ कि सायद जसो मलाई लाग्छ। हामी यस्तो यो अनकन्टार पहाडमा आएका छौँ। हेर्नु ठुलो जङ्गल छ यहाँ, सर्प पनि हुन्छ है मलेसियामा, फेरि अलिकति केयर गर्नुपर्छ। र आज म एकदम खुसी छु तपाईँहरूको लागि चाहिँ यहाँ आउन पाएँ र यो मेरो भ्लग एकदमै राम्रो सुन्दर बनेको छ। मलाई आशा छ तपाईँहरूले चाहिँ आजको भिडियो एकदम मन पराउनु हुनेछ। र अब मलेसियाको बारेमा मात्रै होइन, वास्तविक मलेसियाको रियालिटी के हो कस्तो हो तपाईँहरूलाई म देखाउने मान्छे हो। त्यही भएर पनि म आज यहाँ चाहिँ यो ठाउँमा चाहिँ आएको हो तपाईँलाई देखाउनको लागि। यो हेर्नुहोस् सेम पहाडको जस्तो के के हो के के हो है साथीहरू,
युट्युबर हेर यहाँ।
यो तपाईँहरू सबै देख्न सक्नुहुनेछ।
मलेसियामा
यस्तै हो साथीहरू है।
भाइहरू उता।
आज जे जस्तो भए पनि एकदम रमाइलो भएको छ र मैले आशा गरेको छु तपाईँहरू आज एकदमै रमाउनु हुनेछ। म अझै पनि तपाईँ यो सडकमा गएर चाहिँ तपाईँलाई अझै देखाउन चाहन्छु होइन। विकास यस्तो हुनुपर्छ साथीहरू होइन। एकदमै म आज तपाईँलाई जुन यो दृश्य देखाउँदैछु यो पहाडको, मलेसियाको एउटा ठुलो पहाडमा आएका होइन, सबै ठाउँ सबै साथीहरू यहाँ आउन पनि सक्दैनन्, किन भनेपछि स्याउला स्याउला स्याउला। अब म यहाँदेखि अब जान्छु उता आफ्नो पारी होइन, यहाँ देखाउँदैछु तपाईँलाई, फेरि देखाउँछु म यहाँदेखि। ओ हो हो हो, ल हेर्नुहोस् त, यो पहाड हो। अब यो पहाडमा तपाईँको चाहिँ कसरी बनेको छ सडक, यसरी पक्को बन्नु पर्यो। यो 100 वर्षसम्म पनि केही हुँदैन, यहाँ 200 वर्षसम्म केही हुँदैन। माथि है, माथि हेर्नु त्यहाँ बस्ती रहेछ मान्छे, ऊ त्यहाँ देख्नुभयो, यहाँ मान्छेको बस्ती रहेछ पहाडमा, हेर्नुहोस् यस्तो छ। र यहाँ यसरी चाहिँ यो बनाएको छ है त। हामी चाहिँ यहाँबाट आएको है, यहाँबाट आएको हो। यस्तो छ। आज एकदम रमाइलो ठाउँमा आइपुगेको छु र यसले मलाई एकदम खुसी लागेको छ। र मलेसियाको बारेमा तपाईँलाई धेरैचोटि मैले बताएँ पनि, यस्तो छ यस्तो छ यस्तो छ, तर यस्तो मात्रै होइन, आज रियालिटीमा तपाईँलाई देखाउन पाउँदाखेरि I'm so happy and मलाई विश्वास छ कि तपाईँहरूले चाहिँ आज एकदमै इन्जोय गर्नुहुनेछ भन्ने मैले आशा र अपेक्षा मलाई लागेको छ। किनभने मैले चाहिँ आफूलाई भन्दा पनि तपाईँहरूलाई आजको यहाँको दृश्य चाहिँ देखाउन खोजिराखेको छु र यहाँको वातावरण, यहाँको पहाड, अनि यहाँ यसरी आरामले हेर्नुहोस् है, यो हाम्रो रातो गाडी है, रातो गाडी। अनि यसरी जाँदा यो बिजुलीको पोल, यो पुल माथि हेरेर यसरी बनाएको हुन्छ, हेर्नुहोस् है त। ल खुसी लाग्यो त साथीहरू है आजको। त्यसो तपाईँलाई अझै पनि देखाउँछु म, अझै योभन्दा अगाडि पनि जानेछु। राम्रोसँग मलेसिया कस्तो छ, मलेसिया कस्तो छ, मलेसिया कस्तो छ भन्नुहुन्छ साथीहरू, हेर्नुहोस् मलेसिया। आज म यस्तो यो पानी छ यहाँ पहाडमा, यसरी पानी आउँछ, यो खोला हो, अनि यहाँ यसरी पहिरो आउँछ रोडलाई यसरी रोक्नको लागि हेर्नुहोस्, यो यहाँ एकदम तपाईँको के छ, यो पक्की रोड छ र यहाँ तपाईँको के छ, माथिबाट पहिरो आउँछ, यो रोक्नको लागि यसरी चाहिँ तपाईँको माथि के छ गरेको हेर्नुहोस् त। ल आफै हेर्नुहोस् है कस्तो गरेको छ, यहाँ यसरी बनाउँछ सडकहरू बलियो। ल हेर्नुहोस् यहाँ पहाडमा म यसरी आएको छु आज। मलेसिया कस्तो छ, कस्तो छ, कस्तो छ भन्ने होइन साथीहरू, मलेसिया अब कस्तो छ यहाँ आफै हेर्नुहोस् तपाईँहरू है त। मलेसिया कस्तो छ दाइ, मलेसिया कस्तो छ दाइ भन्नेहरू, कस्तो छ दाइ। ल यहाँदेखि हेर्नुहोस् त दृश्य कस्तो छ, म तपाईँलाई यता पुरै देखाउँदैछु है त। यो तपाईँको पुलाउ पेनाङको है, यहाँ एकैछिन म तपाईँलाई यहाँको दृश्य देखाउँदैछु। यो म आज पुलाउ पेनाङको यो बलाई पुलाउतिर आएको छु पहाडमा। र यो पहाड हेर्दाखेरि ठ्याक्कै तपाईँको चाहिँ नेपालको जस्तै लाग्छ, यहाँ देख्न सक्नुहुनेछ। यहाँ माथि दाजुभाइहरू हुनुहुन्छ भने म यतातिर आएको छु। र यो जुन यस्तो दृश्य छ यहाँ तल पनि यस्तो ओह्रालो है त, पहाडको जस्तै हो, सेम पहाड हो यो। मलेसियामा पनि नेपालको जस्तै पहाड छ, कतिपय साथीहरूलाई थाहा छैन। र यहाँ तपाईँले देख्न सक्नुहुनेछ। यो भनेको तपाईँ एकदमै सुन्दर ठाउँ हो। यहाँ धेरै मान्छेहरू आएको पनि छैन। तपाईँहरू आउनुहुन्छ भने मलाई मलेसियाको बलाई पुलाउ यो गाउँ हो है, देखाउँछु ल म, ऊ त्यहाँ गाउँ देखाउँछु ल, गाउँ, यो गाउँका घरहरू सबै यस्ता हुन्छ नि, हेर्नुहोस् है। म आज मलेसियाको यो गाउँमा आएको छु, पहाडको गाउँमा, एकदमै सुन्दर र राम्रो लागिराखेको छ भने साथीहरू आजको एकदम विशेष दिन र एकदमै ब्युटिफुल प्लेस। यो केलडी भन्छ हाम्रो पहाडतिर है, यसलाई चाहिँ केलडीको बोर्ड तपाईँले देख्न सक्नुहुनेछ होइन। यस्तो चाहिँ यहाँ घरहरू यस्तो हुन्छ है त, एकदमै रमाइलो छ। यहाँ हाम्रो दिदीहरू, यहाँको भाषामा चाहिँ यिनीहरूलाई काका भन्छ, आरामले देख्न सक्नुहुनेछ। यिनीहरूसँग अब कुराकानी के गरौँ होइन, यहाँको लोकलहरू यिनीहरूलाई अब रिसायो भने ऊ त्यहाँ धुवा भइरहेछ है, धुवा बलिरहेछ हेर्नुहोस् त, माथि त्यहाँ मान्छेहरू छ पहाडमा, एकदमै रमाइलो र बिन्दास पाराको आजको।